गरिदिनु हुन लुम्बिनी प्रदेश सञ्चार समन्वय परिषदका अध्यक्ष मिलन दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार विष्णु भुसालज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस संस्थाका सल्लाहकार विक्रम खड्का बाटोमा आउँदै हुनुहुन्छ होला, उहाँलाई आएपछि होला। र यस कार्यक्रममा यसै गरी बाण लुम्बिनी प्रदेशका अध्यक्ष युवराज बस्यालज्यूलाई आसन ग्रहण गर्नु।
अध्यक्ष रविन्द्र खनालज्यू, यसैगरी यो कार्यक्रममा पाल्नुभएका वरिष्ठ पत्रकार जगदीश भट्टराईज्यू, राजशासका प्रदेश प्रमुख भरत केसीज्यू, अनलाइन सोसाइटी नेपालका लुम्बिनी प्रदेशका अध्यक्ष गौतम भूषालज्यू, यसै गरी बानका अध्यक्षज्यू, अग्राफका अध्यक्षज्यू, यसै गरी संसदीय मामिला पत्रकार समाजका सचिवज्यू तथा स्थानीय तहमा जुन दुरुपयोग भइरहेको छ त्यसको हटाएर खास गरिकन टेलिभिजनले जे काम जसले गर्न पर्ने त्यसैले गर्नुहोस् भनेर, त्यो टेलिभिजनले गर्ने पनि काम टेलिभिजनले गर्नुहोस्, अरू मिडियाले रेडियोले गर्नुपर्ने काम रेडियोले गर्नुपर्छ, अनलाइनले गर्नुपर्ने काम अनलाइनले गर्नुपर्छ, छापा मिडियाले गर्नुपर्ने काम छापा मिडियाले गर्नुपर्छ। त्यसो भए हुनाले हामी चारवटा देशका एउटा त्यो एक किसिमले राज्यले चाहिँ रजिस्टर गरेका, यसलाई चाहिँ लिपिबद्ध गरेका चारवटा मिडियाका माध्यमहरूलाई व्यवस्थित गर्नको लागि पनि हामी एकताबद्ध जरुरी छ र स्थानीय सरकारसँग भएको दुरुपयोगलाई रोक्न। अर्को चाहिँ हामीले चाहिँ समाचार तथा कार्यक्रमलाई हामी उत्पादन गरेका कार्यक्रमलाई जतिसक्दो धेरै मान्छे।
राष्ट्रिय टेलिभिजन प्रसारक संघ लुम्बिनी प्रदेश समितिको दोस्रो भेला उद्घाटन भएको जानकारी गराउँछु।
भने राष्ट्र नै कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ, डेमोक्रेसी कमजोर हुन्छ, सुशासन कमजोर हुन्छ। सुशासन कमजोर भयो भने समग्र राज्य व्यवस्था नै कमजोर हुन्छ। त्यस कारणले लोकतान्त्रिक मूल्य मान्यता, राष्ट्रको विकास, समृद्धि, सुशासनका निमित्त, वाक स्वतन्त्रताको प्रत्याभूतिका निम्ति र अन्तर्राष्ट्रिय जगतमा पनि हामीले भन्ने गर्छौँ हामी कहाँ उन्नत लोकतन्त्र छ भनेर हामीले चाहिँ विभिन्न डाटाहरू प्रस्तुत गर्ने गर्छौँ अन्तर्राष्ट्रिय फोरमहरूमा। त्यो के को आधारमा गर्छौँ? नेपालमा वाक स्वतन्त्रता छ, सञ्चार स्वतन्त्र सञ्चार छ र सबल सञ्चार छ भनेर सरकारको प्रतिवेदनहरूमा हामीले देखेका छौँ। त्यो प्रतिवेदनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले चाहिँ सरकारको तर्फबाट पेश गरेको हामीले देख्छौँ, बुझ्छौँ।
मन्त्रीज्यूहरू मार्फत पठाउँदैछौँ। र पक्कै पनि जुन समस्या टेलिभिजन प्रसारक सङ्घले राख्नुभयो, जुन रेडियो प्रसारक सङ्घले राख्नुभयो, त्यस्तै समस्या अनलाइन प्रसारक सङ्घको पनि छ, मिडिया सोसाइटीको पनि छ। पक्कै पनि हाम्रो बुझाइमा प्रदेश सरकारले अनलाइन मिडियालाई मिडिया नै मानेको छैन कि भन्ने एउटा हामी बुझ्न बाध्य भएका छौँ। अहिले पछिल्लो समय डिजिटलाइजेसनको युग रहेको छ। सबैभन्दा छिटो समाचार सम्प्रेषण गर्ने र सबैभन्दा छिटो हेरिने सञ्चार माध्यमको रूपमा अनलाइन मिडियाहरू रहेका छन् र त्यो अनलाइन मिडियालाई अब गत वर्ष प्रदेश सरकारले बजेटै छुट्याएको थिएन भने यो वर्ष अत्यन्तै न्यून बजेट छुट्याउनु भएको छ। त्यो न्यून बजेट प्रदेशमा रहेका सम्पूर्ण।
त्यसलाई चाहिँ आज हामीले मागको रूपमा अगाडि सारेका छौँ। यहाँहरू सबै विज्ञ नै हुनुहुन्छ, मभन्दा अगाडिका साथीहरूले पनि भनिसक्नु भएको छ। र हामीले कहाँनिर भनेका छौँ भने लुम्बिनी प्रदेश सरकारले तालिम गर्नुपर्छ भने यो राष्ट्रिय टेलिभिजन प्रसारक सङ्घले कस्तो तालिम चलाउनुपर्छ टेलिभिजनका लागि भन्ने कुरा चाहिँ उसले चलाएको तालिम चाहिँ फिट हुन सक्छ। त्यो चाहिँ रेडियोलाई कस्तो किसिमको तालिम चाहियो भन्ने कुरा अग्राबले बानले गर्न सक्छ, होइन, त्यो हिसाबले जान सक्छ। तर यहाँनिर के भयो भन्नुहुन्छ भने कुनै आमुख संस्थाहरूले आउने त्यो हेर्ने सन्दर्भमा चाहिँ धेरै कम चाहिँ आउने, त्यस कारणले यसलाई अलिकति ट्र्याकमा लानुपर्छ भन्ने हिसाबले नै तपाईँ हाम्रो छलफल भएर हामी अगाडि बढेका हौँ। र जहाँसम्म लाग्छ ती कुराहरूलाई आज चाहिँ 11 बजे बस्ने कुराले चाहिँ सफल गर्नेछ र माननीय मन्त्रीजी हुनुहुन्छ र हामीलाई लाग्छ हामीले दिएका मागहरू गर्न सकिने छन्। एउटा चाहिँ क्याबिनेट स्तरमा चाहिँ कार्यान्वयन गर्न सकिने अवस्थाहरू छन्, यसलाई छुट्टै कानुन बनाउनु पर्ने अवस्था छैन। किनभने हामीले उठाएका विषयहरू के छन् भने जानकारी थोरै गराइहालौँ। लुम्बिनी प्रदेशभित्रका चाहिँ जति पनि सरकारी विज्ञापन स्थानीय तहका प्रदेशका हुन्छन् त्यो लुम्बिनी प्रदेशभित्रकै मिडियाले चाहिँ पाउनु।
म धेरै चाहिँ भूमिका नबारिकन यहाँहरूलाई पनि हाम्रो ग्रुपमा नवराजीले पनि धेरै कुरा राख्नु भएको छ। हामी अनौपचारिक रूपमा पनि यो कुरामा छलफल भएको छौँ, यहाँ पनि धेरै कुराहरू छन्। हामीलाई अब त्यो लडाइँ लड्न पर्दैन, किनभने हामीले आज सञ्चार समन्वय परिषद जसलाई पङ्गु बनाएर नेतृत्व चाहिँ दिए पनि सरकारले नै, प्रदेश सरकारले नै पङ्गु बनाएर राखेको थियो, त्यसलाई स्थापित गरेर त्यसको नेतृत्वमा हामीले अब सञ्चार क्षेत्रमा देखिएका समस्याहरू समाधान गर्नका लागि एउटा कार्यदल बनाउँदैछौँ र आजको दिन हाम्रो लागि चाहिँ स्वर्णिम दिनको रूपमा स्थापित हुनेछ यस क्षेत्रका सञ्चार माध्यमहरूका लागि भन्ने कुरामा म विश्वस्त छु। यसले चाहिँ एउटा अनलाइन होइन, एउटा रेडियो होइन, एउटा टेलिभिजन होइन, सबैलाई एउटै डालोमा राखेर अब सञ्चार माध्यममा काम गर्ने पत्रकारहरूको पनि जीविकोपार्जनका लागि समेत प्रदेश सरकारले सञ्चार माध्यमहरूबाट, सञ्चार गृहहरूबाट नै एकद्वार प्रणालीबाट जानेछ र अब लुम्बिनी प्रदेशमा काम गर्ने पत्रकारहरूको हँसिलो अनुहार हुनेछ भन्ने कुराको हामी चाहिँ त्यो कुरामा चाहिँ आज हामी विश्वास गर्ने एउटा जग बसाल्ने दिनको रूपमा हामी स्थापित गर्न चाहन्छौँ र यसमा चाहिँ इतिहासमा स्वर्णिम अक्षरले दिनेश पन्थी लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री भएको बेलामा।
धेरै धेरै धन्यवाद छ सञ्चालक माननीय मित्र नवनाथजी, टेलिभिजन प्रसारक सङ्घ सञ्चार माध्यमका अध्यक्षज्यूको तत्कालीन सम्पूर्ण
पङ्गु बनाइएको, किन यसलाई कामबिन बनाइएको भनेर हामीले एकचोटि आवाज उठाएको एक वर्ष अगाडि हाम्रो यो कुरा समाधान भइसकेको हुन्थ्यो। किनभने तपाईँले त सञ्चार परिषदलाई सरकारको धेरै चिजहरू हलुङ्गो भइसकेको हुन्थ्यो कि यो चाहिँ सञ्चार परिषदले किन गरेन भनेर तपाईँले सञ्चार परिषदलाई आफ्नो घरको मान्छे, आफ्नो साथी, आफ्नो दाइ, आफ्नो नजिकको मान्छेलाई तपाईँलाई एउटा मिडिया कर्म गरेको मान्छे, लामो समयदेखि त्यहाँ गरेको मान्छे यसरी काम गर्न जाँदैछ भन्दाखेरि त्यो खालको टिको लगाएको हुनुपर्थ्यो नि त। मैले सबै भन्ने गर्छु, डोर्याउने मान्छे सधैँ अगाडि हुन्छ, खुट्टा तान्ने मान्छे चाहिँ पछाडि हुन्छ। यो चाहिँ क्लियर कुरा हो। यति कुरा चाहिँ हामीले गर्न सकेनौँ भने हामी सधैँ पछाडि पर्छौँ। हामीले फेरि यही रोइलो गाइरहनु पर्छ, किनभने केही निश्चित मान्छेहरूलाई पैसा छुट्याएको छ, उनीहरू मक्ख त होला नि त। तर त्यो कार्यान्वयनको पक्ष त निकै जटिल छ त। कानुनी पक्षमा हिजो मन्त्रीहरूले पनि त्यति धेरै बनाउन चाहनु भएको थिएन होला, तर त्यहाँभित्रको थायी सत्ताले यो कुराले चाहिँ गोलमोटोल गरिरहेको छ कि यो कुरामा पनि हामी खबरदारी गर्नुपर्छ। थायी सत्तालाई हामीले झकझकाउन हामीले सकेकै छैनौँ। राजनीतिक दल हाम्रा नजिकका मान्छे हुन्छन्, हाम्रो विभिन्न आइडियोलोजीसँग जोडिएका मान्छेहरू हुनुहुन्छ र हामी तिनीहरूलाई चाहिँ घचघच्याएको हुन्छ। तर थायी सत्ता हामीले चाहिँ त्यो कुरालाई चाहिँ चेन्ज गर्न सकेकै छैनौँ, त्यो मानसिकता परिवर्तन गर्न सकेकै छैनौँ। मन्त्रीज्यू आइसक्यो, अर्थमन्त्री र उहाँ सञ्चार मन्त्रीसँग सञ्चार परिषद मार्फत एउटै डालोबाट बजेट हुनुपर्छ भनेर पटक पटक हामी बसेका हौँ र त्यो खालको आउँछ भन्ने थियो, त्यो आउन सकेन। किनभने थायी सत्ताको पनि एउटा कारण छ। थायी
वक्तव्यहरू बाँकी छ, हार्दिक अनुरोध।
बढाएर सही सूचनाहरू जनताको बिचमा पुर्याउने र सूचना सञ्चारको माध्यमबाट तुरुन्त जनतालाई भइरहेका देश विदेशका कुराहरूमा देखि लिएर सबै स्थानीय तल्लो तहसम्म भएका विषयवस्तुहरू जनतालाई सुसूचित गर्ने मुख्य जिम्मेवारी बोकेको सञ्चार क्षेत्र, यसलाई कसरी मर्यादित बनाउने, यस क्षेत्रमा काम गर्ने साथीहरू कसरी बाँच्ने, आजको यो जमानामा आफू मात्रै बाँच्ने होइन, सँगसँगै यसलाई आफ्नो र यहाँहरूले राखेको विषय जेन्युन छ अथवा महत्त्वपूर्ण छ। यहाँहरूले जे चिन्ता जाहेर गर्नुभएको छ, सरकार राजनीतिक दलहरू बाहिर हुँदा सञ्चार क्षेत्रलाई माया गर्ने र सरकारमा बस्दाखेरि माया गर्न सकेनन्, त्यो अनुभूति गर्न सकिएन भन्ने यहाँको जुन चिन्ता चासो छ, मलाई लाग्छ यहाँहरूले बुझे जस्तो सरकारले मिडियालाई बाहिर राख्न खोजेको, सञ्चारलाई कमजोर गराउन खोजेको, सञ्चार गृहहरूलाई चाहिँ के भने महत्त्व नदिएको भन्ने अर्थमा बुझ्नु हुँदैन भन्ने मलाई लाग्छ। यहाँहरूलाई थाहा छ, हामीले लामो सङ्घर्ष, यो सङ्घर्ष गरेर जुन अहिले हामी व्यवस्था ल्याएका छौँ, सङ्घीय लोकतन्त्र हामीले प्राप्त गरेका छौँ, गणतन्त्र प्राप्त गरेका छौँ, समावेशी चरित्रको राज्य प्रणालीलाई हामीले स्थापित गरेका के अरे ल्याएका छौँ। यसलाई संस्थागत गरेर जाँदा स्वाभाविक हिसाबले हिजो केन्द्रमा रहेको केन्द्रीकृत शासनलाई आज हामीले विकेन्द्रीकरण गर्दा यसले कानुनी हिसाबले, व्यवहारिक हिसाबले, अभ्यासको हिसाबले पनि एकछिन चाहिँ जिगज्याग हुनु कुरा हुँदाखेरि यसलाई यो ढङ्गले सरकारले, राज्यले महत्त्व दिएन कि भन्ने साथीहरूलाई लाग्न सक्छ। मैले साथीहरूलाई के भन्न चाहन्छु भने, तपाईँ हामी हिजो यही गणतन्त्र ल्याउनको निम्ति, यही संघीयता ल्याउनको निम्ति, शक्तिलाई केन्द्रबाट केन्द्रीकृत शासन प्रणालीलाई विकेन्द्रीकरण गरेर हामीले हाम्रो मुलुकलाई सही ठाउँमा अगाडि बढाउनको निम्ति मिडियाको पनि ठुलो महत्त्वपूर्ण भूमिका छ। आज जुन संहिता आएको छ, गणतन्त्र आएको छ, लोकतन्त्र आएको छ, यहाँहरूले खेलेको यहाँ भूमिका, यहाँहरूले बगाएको पसिना, यहाँहरूले बगाएको रगतलाई राजनीतिक दलले चाहिँ के चुनाव लडेर सरकार बनाइसकेपछि सरकारमा बस्दा यसलाई अन्देश गर्ने कुराहरू कहीँ कतै हुँदैन। यो संहिताको हामीले अब प्रयोग गर्ने, यसलाई विकास गर्ने, यसलाई संस्थागत गर्ने सन्दर्भमा कतिपय कुराहरू कानुनी कुरा नमिले होलान्, कतिपय कुराहरू व्यवहारिक कुरा नमिलेका होलान्। यिनलाई व्यवस्थित गरेर जाने तपाईँ हाम्रो बिचमा बसेर सल्लाह गरेर नै हो, संवादले नै हो, होइन? हामी त्यो चाहन्छौँ। र राज्यले पनि सञ्चार क्षेत्रलाई राज्यको चौथो अङ्गको रूपमा संवैधानिक व्यवस्था छ। त्यसो भइसकेपछि सरकारले यसलाई अन्धेक गर्ने कुरा त कसरी हुन सक्छ र, जबकि संविधानले नै एउटा परिकल्पना गरेको छ। त्यसो भएर हामीले बनाएको संविधानलाई सही ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई प्रयोग गर्ने कुरामा नै आज हाम्रो तपाईँ हामी सबैको दत्तचित्त एक ठाउँ हुन जरुरी छ। तपाईँ हामी साझा ढङ्गले यसलाई अगाडि बढ्न जरुरी छ र बढाउन जरुरी छ भन्ने मैले देख्छु सरकारको तर्फबाट। प्रकृतिका कमजोरीहरू भोलिका दिनमा नदोहोरिउन् भन्ने प्रतिबद्धता त हो। फेरि तपाईँले आज गरेका कामले सधैँभरि चाहिँ के भने गल्ती नगर्ने, त्यस्तो अचुक कुनै चाहिँ के भने उता हुँदैन। यो आन्दोलन अगाडि बढ्छ भन्ने कुरो मलाई विश्वास छैन। म त्यस्तो विश्वास गर्ने मान्छे होइन। यहाँले भने जस्तै सूचना सञ्चारलाई कमजोर बनाएर हामी कुनै निरङ्कुशताको पक्षमा छैनौँ। त्यसमा पनि सरकार हामीले लोकतन्त्रलाई सही ढङ्गले पेश गरौँ र स्थापित गरौँ भन्ने मूल मान्यतामा छौँ। आबाधित निर्वाचन, लोकतन्त्रमा छलफल संवाद यसको अत्यन्तै महत्त्वपूर्ण सुन्दर पक्ष हो भन्ने कुरा सरकारको एउटा प्रतिनिधिको हैसियतले, तपाईँहरूको साथीको हैसियतले, यो पदमा हुँदा, यो जिम्मेवारीमा हुँदा म सरकारको प्रतिनिधि हो, बाहिर बस्दा तपाईँहरूको साथी पनि हो। यो ढङ्गले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा म सचेत छु। र यहाँले उठाएका विषयवस्तुहरू मिडियाको मात्रै कुरा होइन, यो राज्यको कुरा हो। राज्यलाई कसरी बलियो र सबल बनाउने, नागरिकलाई कसरी चाहिँ यो लोकतन्त्रको अनुभूति गराउने भन्ने साथीहरूको जो चिन्ता छ, चासो छ, जिज्ञासा छ, त्यसलाई बसेर हामी छलफलको माध्यमबाट अगाडि बढाउने र त्यसलाई हल गर्दै हामी अगाडि बढ्नुपर्छ। मैले यो विश्वास दिलाउन चाहन्छु। र यो ढङ्गले हामी सोचिराखेका थियौँ, यहाँसँग बस्नु मात्रै नपाएको हो। मैले यही कुराहरू साथीहरूसँग राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मिडियालाई सरकारले कहीँ अनदेख गरेको छैन। म फेरि साथीहरूलाई आश्वस्त गर्न चाहन्छु। अहिले विज्ञान प्रविधिले चाहिँ विकास गरेको छ। हिजोका सञ्चारहरू आज विभिन्न सेक्टरमा विभिन्न ढङ्गले वर्गीकृत भएका छन्। यसलाई कसरी व्यवस्थित गर्ने, कसरी अगाडि बढाउने, सबै सञ्चारहरूलाई कसरी मर्यादित बनाएर अगाडि बढाउने भन्ने बारेमा तपाईँ हाम्रा सबैका ज्ञान, सिप, अनुभवहरू होइन, यहाँ भएका तपाईँ हामीले प्राप्त गरेका अन्तर्राष्ट्रिय अनुभव, अरूले गरेका यसलाई होइन मर्यादित बनाउन खोजेका विषयहरू हाम्रो मुलुकको सापेक्षतामा, सन्दर्भमा यसलाई हाम्रा भएका निश्चित सीमित स्रोत साधनलाई व्यवस्थित गरेर अगाडि बढ्ने कुरामा सँगै चाहिँ के भने मिडियाको साथमा सरकार छ। मैले यो कुराहरू यहाँसँग राख्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै आयोजक साथीहरूले सरकारको तर्फबाट मलाई बोलाएर सरकारको विषयको बारेमा पनि र यहाँहरूको चिन्ता चासोको बारेमा पनि दुई कुरा राख्ने, दुईटा शब्द राख्ने यहाँहरूले अनुभूति के अरे व्यवस्था गर्नुभएकोमा म सरकारको तर्फबाट यहाँहरू आयोजक साथीहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
तर्फ गरिरहेका छौँ। यो खुला सत्र औपचारिक कार्यक्रम चाहिँ समापन हुन्छ। यसपछि हाम्रो टेलिभिजनका सञ्चालक र प्रतिनिधिहरू हामी यहाँ बस्छौँ। अरू चाहिँ मान्य मन्त्रीज्यू लगायत सबैलाई हाम्रो विष्णु घिमिरे भाइले चाहिँ तल खाना लैजानुहुन्छ, सबैलाई खानाको व्यवस्था छ। र यो अहिले खुला सत्रको कार्यक्रम धन्यवादसहित समापन गर्ने शुभज्यूलाई हार्दिक अनुरोध।
साथीहरू र टेलिभिजन प्रसारक सङ्घमा आबद्ध भएका सम्पूर्ण सञ्चारी साथीहरू, म प्रमुख अतिथि माननीय मन्त्रीज्यूको चाहिँ आभार प्रकट गर्न चाहन्छु। हामीसँग हामी भन्नाले टेलिभिजन सञ्चालकसँग मात्रै होइन, आम सञ्चार माध्यमहरूसँग सरोकार भएको विषयहरूलाई समय दिएर आजको समय बिहान प्रदेश सभाको बैठक थियो, केही समयका लागि स्थगित भएर फेरि सुरु हुँदैछ। यो बिचको समयमा पनि हामीलाई अलिकति समय दिएर आउनुभयो, त्यस कारण यहाँप्रति फेरि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। म एउटा कुरामा मात्रै माननीय मन्त्रीज्यू र यो हाम्रो सञ्चार समन्वय परिषदको अध्यक्षज्यू मिलनजी हुनुहुन्छ, उहाँको ध्यान आकर्षण गराउन चाहन्छु। आज सहमति होला, के कुरा होला त्यो अहिले छलफलमा होला, तर एउटा के भन्दा हामी अहिले जुन माननीय मन्त्रीज्यूले भने जस्तै सञ्चार समन्वय परिषद सक्रिय भइदिएको भए यो अवस्था आउँथेन भन्ने हामी सबैलाई लाग्यो। तर अहिले हामीलाई के पनि शङ्का लाग्छ भने फेरि सञ्चार समन्वय परिषद अहिले माननीय मन्त्रीज्यूको पालामा सक्रिय हुन्छ, फेरि सरकार त हामी देखेका छौँ फेरबदल भइरहन्छ, अर्को सरकार चेन्ज भयो भने फेरि कतै समन्वय परिषदलाई फेरि अघिको जस्तै हुने अवस्था त आउँदैन। त्यसकारण योलाई कुनै न कुनै कोणबाट मिलनजी हुनुहुन्छ, माननीय मन्त्रीजी हुनुहुन्छ, मन्त्रालय छ, यसले कहीँ न कहीँबाट यो जब फङ्सनमा आउनु पर्थ्यो 2 वर्ष 3 वर्ष भइसक्यो आएको छैन, यसलाई एकपटक आइसक्यो भने कन्टिन्यू काम गर्ने वातावरण कसरी हुन्छ त्यो निर्माण गरौँ। कहाँनिर के मिलाउनु पर्नेछ कतै होइन, हामी जताबाट पनि कहीँ न कहीँ केहीसँग जोडिया छ, दलसँग जोडिया छ, राजनीतिसँग जोडिया छ भने त्यसलाई मिलाउनुपर्छ भने यही बेला मिलाउँ, जसरी गर्न सकिन्छ मिलाएर यसलाई फङ्सनमा ल्याउँ, हाम्रा समस्या समाधान हुन्छ। हामी मिडियाहरू बहुलवादमा विश्वास गर्ने भएका कारण धेरै मिडिया चाहिन्छ भन्छौँ, तर अहिले पनि माननीय मन्त्रीज्यूले नेतृत्व गरिरहेको मन्त्रालय र आर्थिक मामिला मन्त्रालयमा अघि भनेको जस्तै त्यहाँका हाम्रा निजामती साथीहरू केही धेरै मिडिया भए मिडिया कसले हेर्छ र भन्ने मानसिकताबाट अगाडि बढ्नु भएको छ। त्यसकारण पनि मिडियालाई बजेटको कुरामा, कार्यक्रमको कुराहरूमा किन दिनु पर्यो भन्ने कुरा छ। यो सरकारले मिडियालाई कस्तो गराउने भन्ने कुरा मिडियासँग मात्रै जोडिएको छैन। हामी मिडियाहरू अहिले यो सङ्घीयता कार्यान्वयन हुनुपर्छ, सङ्घीयतालाई बलियो बनाउनुपर्छ भनेर कुनै न कुनै रूपबाट एउटा अघोषित रूपमा मिसन जसरी लागिरहेको अधिकांश मिडियाहरू। त्यस्तो अवस्थामा मिडिया चाहिँदैन भन्नेले त्यहाँ बसिराखेपछि माननीय मन्त्रीज्यूहरूले लिएको नीति कार्यान्वयन गर्ने तहबाट अप्ठ्यारो हुन्छ, जसको परिणामस्वरूप सङ्घीयतामाथि जुन प्रश्न उठिरहेछ यो प्रश्नलाई अझ अगाडि बढाउने र त्यो साँचो हो भन्ने पार्ने अवस्था पनि यसले कहीँ न कहीँ रूपबाट यसले सिर्जना गर्छ। त्यसतर्फ पनि माननीय मन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। हामी देखिरहेछौँ मन्त्रीज्यू हुने बेला अथवा मान्य हुने बेला, सार्वजनिक कार्यक्रममा जाने बेला हामीमाथि प्रश्न उठेका छन्। हामी उनीहरूले प्रदेशमाथि, त्यो प्रदेशमाथि उठेको प्रश्नलाई हामी समाधान गर्ने र यो औचित्य पुष्टि गर्नुपर्नेछ। तर हामीले गरेका बजेटहरूबाट, कार्यक्रमहरूबाट त्यसलाई पुष्टि गर्ने बेलामा फेरि त्यही प्रश्नलाई अझ बढी उठाउने अवस्था आइदियो भने राम्रो नहोला भन्नेतर्फ म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। फेरि पनि।